Welcome to the Palpali vlogs. आज म हजुरलाई एउटा नयाँ ठाउँमा लग्दैछु। पाल्पाको तानसेनबाट उत्तरतर्फ रहेको सुसाइड पोइन्ट भन्ने ठाउँ छ। म हजुरहरूलाई चाहिँ त्यो ठाउँमा लग्दैछु। हजुरहरूलाई कताबाट गइन्छ, कुन बाटो गइन्छ र कस्तो छ ठाउँहरू भनेर म चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। सबैजनाले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला अनि सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्नुहोला।
हामी चाहिँ घरबाट निस्क्यौँ। अब म हजुरहरूलाई माथि गएर भेट्छु। यो चाहिँ बन्दबी डम्पिङ साइट एरिया। यो ठाउँमा डम्पिङ भनेपछि बुझिहाल्नुहुन्छ, वेस्ट डम्पिङ गर्ने ठाउँ हो। अनि सँगसँगै यहाँ अगाडि बस पार्क, नयाँ बस पार्क पनि बन्दैछ। तलको बस पार्क हट्ने हो कि कसो, अगाडि बस पार्क पनि बन्दैछ। त्यहाँ ठ्याक्कै देखियो भने हजुरहरूलाई म देखाउँछु। यहाँ चाहिँ नयाँ बस पार्क बन्दैछ, यतातिर रहेछ। यता ठुलो ठाउँ छ, पुरै ठाउँ रहेछ यस्तो ठुलो। अब कहिले बन्ने हो, बनेपछि चाहिँ थाहा होला कस्तो बन्छ भनेर। यो बतासे डाँडा, अब यता गयो भने श्रीनगर, कैलाशनगर, यता गयो भने रिडी, भैरवस्थान, हार्थोक, रिडी, मेन भनेको हाइवे गइयो भने। तर हामी जाँदैछौँ यहाँदेखि अगाडि भित्री बाटो जाँदैछौँ। बाटो बन्द छ भनेर लेखेको छ, बहिनी होला। अब यहाँबाट चाहिँ हामी अब अगाडि जाने हो, कहाँ जाने हो मलाई पनि राम्रोसँग थाहा छैन। जाम अनि गएपछि बल्ल थाहा हुन्छ। हजुरहरूलाई म बिचबिचमा भेट्छु है त। यो चाहिँ चण्डी भान्जिङ बजार हो। यो चण्डी भान्जिङ बजारबाट अब हामी तलतिर गयो भने कुरुङखोला गइन्छ, माथितिर गयो भने बाउवा कता कता गइन्छ। यो बाटोबाट छेर्लुङ पनि गइन्छ। तर हामी माथितिर जाँदैछौँ आज चाहिँ। बाटो बन्दै काम भइरहेको रहेछ यता चाहिँ। पहिला पहिला धुलै थियो, बेसरी धुलो थियो, योभन्दा पनि बढी धुलो थियो। अहिले चाहिँ धुलो कम भएछ, ठाउँ ठाउँमा बाटो पनि बनिसकेको छ। अब चाहिँ जे सजिलो हुन्छ अब आउँदाखेरि। ओहो ए ओहो, पारी चाहिँ खतरा। हामी जाने चाहिँ यतै हो सायद, यतै हो जस्तो लाग्छ मलाई। अगाडि गएर सोध्नु पर्ला। बाटो एकपटक गएको तर ठ्याक्कै थाहा चाहिँ छैन। त्यही पनि लगभग यही हो बाटो भन्ने चाहिँ मलाई कन्फर्म छ। यस जाऊँ, गएपछि अगाडि पछि एकचोटि सोधेर फेरि हजुरहरूलाई पनि म बाटो देखाइहाल्छु। पारी पुरै डाँडै डाँडा छ, जताततै डाँडै डाँडा छ। यस्तोमा पनि बस्ती छ। हाम्रो पहाडमा चाहिँ पुरै यस्तो डाँडा काँडामा पनि बस्ती हुन्छ। पुरै बाटो गएको छ, उहीँसम्म बाटो गएको छ, बाइक सायद गाडीहरू सबै उहीँसम्म जान्छ। जस हाम्रो पहाडमा पनि विकास हुँदैछ बिस्तारै बिस्तारै। वन जङ्गल चाहिँ अलिकति पातलो पातलो देखिएको छ, अरू चाहिँ जस दामी देखिएको छ। यस्तोमा बस्नको छुट्टै आनन्द हुन्छ प्रकृतिमा बस्नको लागि होइन। प्रकृतिको स्वच्छ वातावरणमा बस्न चाहिँ रमाइलो हुन्छ। यहाँ पुग्दाखेरि बाटोमा एउटा पोखरी देखियो। यो पोखरी यो व्यक्तिगत होला सायद, व्यक्तिगत हो कि अब के हो थाहा भएन। हामी जाने बाटो चाहिँ यतै नै हो जस्तो मलाई लाग्छ। जाऊ यतै जाऊ, यो तल्लो बाटो चाहिँ जाऊ। यदि होइन छ भने म फेरि फर्केर आउँछु पछाडि। कहाँ लग्नु भएको छ हामीलाई भने हामीले
जहाँ जहाँ लग्ने जाइन्थ्यो बाबा लग्नु।
जताततै बाटो खुलेको रहेछ तल तल पनि।
कन्फ्युज भयो नि। पुरै डाँडा काँडा छ, रमाइलो छ गाउँको बस्ती र गाउँको जीवन रमाइलो हुन्छ। हेर्नुहोस् पुरै जताततै हरियै हरिया हरियाली हरियाली। आहा, त्यही हो बाटोहरू अलि यातायातको सेवा सुविधा अलि राम्रोसँग हुँदैन, नत्र अरू त सब ठिक छ। यहीँ सोध्नुहुन्थ्यो। ए ए ए ए अर्को स्थान छ, अर्को स्थान छ।
हजुर यस्तो
कोही हो मैले देखिसकेँ हामी जाने ठाउँ।
ए
अँ शीतल चिसो हावा लगाइरहेको। साथीहरू हामी जाने भनेको त्यो ठाउँमा हो, तर कताबाट गइन्छ भन्ने कुरा मलाई थाहा छैन।
ऊ त चुच्चामा
अब यहाँ सोध्नुपर्छ यहाँ कहाँनिर हो भनेर। सोध्ने चाहिँ कसलाई हो भन्ने थाहा छैन। कताबाट जाने हो, कताबाट झर्ने हो, मैले त बिर्सिएँ।
मान्छे
थोरै थोरै अगाडि गएर सोध्नु पर्ला, तर हेर्दाखेरि यतैबाट जाने जस्तो त देखेको छ। सर झरौँ
होइन क्या माथिल्लो बाटो
त यो बाटो त होइन छ, खानीमा जाने बाटो रहेछ साथी हो यो। खानीमा माथि आएर जानु पर्यो, माथि आएर जानु पर्यो। ढुङ्गा खानी रहेछ यो ठाउँ। ठाउँको नाम ढुङ्गा खानी त होइन, फेरि ढुङ्गा खानी चाहिँ रहेछ त्यो ठाउँमा। ए स्कुटर पुरानो भयो साथी हो, युट्युबको पैसाले किनौँला भनेको खै कहिले हो कहिले थाहा नै छैन। ए ल यतातिर चाहिँ जानुपर्छ हामी।
होइन त्यो
यो पनि व्यक्तिको घरमा जाने जस्तो बाटो छ, कोही हुनुहुन्न घरमा।
बाटो छैन यहाँ।
जो
कता यो सुसाइड पोइन्ट जाने बाटो कताबाट होला?
चन्नी नि यता वाल लाएको बाटो थियो नै, चन्नी भान्जिङ बजारभन्दा यतापट्टि वाल लाएको थियो नै, यता आउने ठाउँमा
हजुर
मास्टर जानु पर्थ्यो नि, त्यही लुङ जाने, लुङ कहाँ जाने हो?
मास्तिर जाने हो Suicide point.
त्यही त उतैबाट जानु पऱ्यो नि त।
आज त के हो सबै के छ र सुसाइड पोइन्टमा आज?
केही पनि छैन, आज शनिबार छुट्टी।
आज अरू पनि आएको थिए बाटो बिराएर, दुईवटा तपाईँसित तिनवटा भयो। ठ्याक्कै उही बजार यतापट्टिबाट उकालो जानु, बजार यतापट्टि छ है त्यो चोकमा ठाडो बाटो,
उहीँ बजारबाट?
दुईवटा बाटो छ है यस्तो, त्यहीँकै
यतै आएछ।
त्यहीँ
डाँडामा आएपछि
ए तल्लो बाटो होइन।
तल्लो बाटो चाहिँ यही हो मेरो घर हो इन्ड।
तल्लो होइन नि त, लास्ट।
यहीँ पोखरा हो।
साथीहरू उहाँ पुग्ने बेलामा हामी बल्ल यहाँ बाटो बिराएर अर्को ठाउँ आइपुग्यौँ। हजुरहरूलाई बाटो बताउँछु भनेको आफै बाटो बिग्रियो। सोध्नुपर्ने चाहिँ उहीँ चण्डी भान्जिङ रहेछ। गलत बाटो आइयो, गलत बाटो आइयो, गाह्रो भयो साथी हो, गाह्रो भयो। उहीँ फर्किनु पऱ्यो फेरि, जहाँबाट आएको त्यहीँ फर्किनु पऱ्यो होइन। आउँदा भन्दा जाँदा छिटो पुगिन्छ पुग्नलाई, आउँदा नचिनेको बाटो खुत्रुक खुत्रुक आइएको थियो, अब गुर्र गइन्छ। अलि अगाडि चाहिँ मान्छेहरू भेटेको भए त्यहाँ रमाइलो हुन्थ्यो सोध्नलाई, सोध्न पनि पाइएन। यसो बाटो हेर्दा त होइन कि जस्तो नि लाग्थ्यो, घर घरै यहीँ यस्तो छन् नजिक नजिक, त्यही भएर होइन कि जस्तो त पाएको थियो। तर फेरि पनि हो भन्यो मनले, त्यसपछि आइयो साथीहरू, लौ दुःख पाइयो। हजुरहरूलाई यो भिडियो त देखाउन्न मैले, उहीँबाट देखाउँछु अब क्या गरौँ त। यहाँदेखि सिधै जाने साथीहरू, त्यो तल्लो बाटो चाहिँ होइन है,